सेवारो साथीहरु, नमस्कार। सम्पूर्ण साथीहरुलाई स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ भ्लगमा साथीहरु। र नयाँ भ्लग भनौँ, एउटा एक प्रकारको मैले आफ्नो बारेमा नै भिडियो तयार पारिरहेको छु तपाईहरुको लागि। विशेष त तपाईहरुलाई थाहा छँदैछ म यो ठाउँमा बसेर चाहिँ रहेर चाहिँ के गरिरहेको छु भन्ने कुरा। मैले फार्म सञ्चालन गरिरहेको छु, जुन संरचनाहरू मेरो यो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ साथीहरू। मसँग एउटा मात्रै चिज छैन, बुङ्गुर पनि छ, कुखुरा पनि छ, माछा पनि छ र खेतीबाली पनि छ। मेरो अन्य भ्लगहरूमा देखिराख्नु भएको छ, मैले मेरो गतिविधिहरू देखाइरहेको छु तपाईहरुलाई। काम गरिरहेको, मैले चाहिँ आफ्नो काम धन्दा नियमित कामहरू गरेको, यावत मेरो चाहिँ गतिविधिहरू तपाईहरुलाई देखाउँदै मैले भ्लगहरू धेरैवटा भ्लग बनाइसकेको छु साथीहरू, देखिराख्नु भएको छ। कतिले देख्नु भएको छैन भने जानकारी रहोस् साथीहरू, आजको यस मेरो विशेष भ्लगबाट साथीहरू म चाहिँ आज तपाईहरुको लागि के जानकारी लिएर उपस्थित भएको छु भने साथीहरू, मैले यति यो फार्म सञ्चालन गरिरहेको कति समय भयो र यो फार्म सञ्चालन गरिरहँदाखेरि मैले कति मुनाफा कमाइरहेको छु, कतिको सन्तुष्ट छु, म यावत कुराहरू तपाईहरुलाई सेयर गर्न चाहन्छु साथीहरू। किनभने आफूले काम मात्रै गरेर भएन, आफूले गरेको कामले कतिको सन्तुष्ट मिलिरहेको छ, कतिको मुनाफा मिलिरहेको छ। कमसेकम कुनै पनि व्यवसाय गर्नुको अर्थ नै त्यसबाट मुनाफा कमाउनु हो साथीहरू। मनोरञ्जनको लागि मात्रै चाहिँ गरिँदैन, हैन, मनोरञ्जनको लागि मात्रै गरिँदैन, मुनाफा कमाउनु हो, आत्मसन्तुष्टि हुनु हो, आफू सन्तुष्ट हुनु हो, यतिको लागि काम गरिन्छ साथीहरू। म यावत कुराहरू तपाईहरुसँग सेयर गर्नेछु साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, मलाई कृपा गरेर। र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया पनि लेख्नुहोस्, सुझाव लेख्नुहोस्, सल्लाह लेख्नुहोस्, जिज्ञासा लेख्नुहोस् साथीहरू। हर सम्भव म तपाईहरुको जिज्ञासालाई मेटाउने कोसिस पनि गर्नेछु साथीहरू। भन्दै म चाहिँ विषयवस्तुतिर जान चाहन्छु साथीहरू, हेरेर साथ दिनुहोला तपाईहरुले। साथीहरू, अब सबभन्दा पहिले चाहिँ त हामी चाहिँ यहाँ चाहिँ म आएको चाहिँ यहाँ 2 वर्ष हुनै लाग्यो साथीहरू, 2 वर्ष हुनै लाग्यो। सुरुमा चाहिँ म चाहिँ विशेष गरेर बुङ्गुर पालन व्यवसाय गर्नु भनेरै यो ठाउँमा आएको हुँ साथीहरू। यहाँ चाहिँ बुङ्गुर छन्, विशेष हामीले बुङ्गुरमा नै ध्यान दिइरहेका थियौँ पहिलेदेखि नै। र त्यस पछाडि चाहिँ माछा, त्यस पछाडि कुखुरा, त्यस पछाडि मात्रै खेतीबाली, यसरी हामीले अगाडि बढिरहेको छौँ अहिलेसम्म यहाँ छु म साथीहरू। र यसबाट चाहिँ कति मुनाफा आइरहेको छ, कति सन्तुष्ट भइरहेको छ भन्ने सवालमा सबभन्दा पहिले बुङ्गुरबाटै जान चाहन्छु, किनभने सुरुवात हामीले सोचेर आएको नै बुङ्गुर पालन व्यवसाय भएकोले गर्दाखेरि तपाईँहरूलाई म बुङ्गुरबाटै म केही भन्न चाहन्छु। जतिखेर हामीले बुङ्गुर पालन व्यवसाय सुरु गरेर यहाँ आएर हामीले बुङ्गुर पालन सुरु गऱ्यौँ, त्यतिखेर चाहिँ यति सङ्कट थियो कि साथीहरू, हामीले त्यस्तो बेला आँट गरेको क्या, त्यस्तो बेला हिम्मत गरेको क्या। किन त्यसरी हिम्मत गरेको भन्दाखेरि चाहिँ केही समयमा यो सुध्रेर जान्छ, यो राम्रो भएर जान्छ भनेर क्या। त्यस्तो साह्रो हामीले चाहिँ त्यति साह्रो हामीले यो बजारलाई चाहिँ त्यति साह्रो हामीले बजारप्रति चाहिँ त्यति साह्रो हामीले आशा राख्यौँ क्या साथीहरू। कति चाहिँ हचुवाको आश जस्तो क्या, यसो बुझ्दा क्या, अहिले यसो सम्झिँदाखेरि त्यस्तो पनि हुन्छ। अब यो कस्तो चाहिँ रह्यो भन्दाखेरि त्यतिखेर सबभन्दा ठुलो राम्रो पाठा चाहिँ 3000मा बिक्थ्यो साथीहरू। मैले त 1100सम्ममा, त्योभन्दा सस्तोमा बेच्ने साथीहरू पनि भेटेँ भेट्न चाहिँ मैले, तर मैले चाहिँ 1100, सबभन्दा सस्तो चाहिँ 1100सम्ममा पनि पाठा बेचेँ, पाठापाठीहरू बिक्री गरेँ साथीहरू। त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा त केही हुने अवस्थै थिएन, जति भएको नै खर्च भइरहेको थियो, हाम्रो आफ्नै पकेटको खर्च भइरहेको थियो। र लगभग लगभग त्यसको चाहिँ हामीले एक वर्ष चाहिँ हामीले त्यसरी नै भोग्नु पर्यो, त्यही भारहरू थेक्दै बस्नुपर्ने भयो एक वर्ष चाहिँ। हामी त्यसरी नै एक वर्ष चाहिँ बस्यौँ साथीहरू। त्यस पछाडि लगभग एक वर्ष बितेपछि अलिअलि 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 बुङ्गुरको पाठाको भाउ आउँदै आउँदै गयो। र अस्ति यो जाडो सुरु हुनुभन्दा अगाडि, अहिले चाहिँ गर्मी सुरु भइसकेको छ, यो जाडो सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ 7000 7500मा चाहिँ अब होलसेलमा चाहिँ अब फ्याटाफुटा फाटफुटे एउटा दुईवटा पाल्नु आउने चाहिँ आउनेहरूको लागि, किसानहरूको लागि, स्थानीय किसानहरूको लागि चाहिँ अलिकति महँगोमा बिक्री गर्न सकिन्छ, त्यसरी नै लगिदिनुहुन्छ उहाँहरूले पनि। तर यो जुन व्यापारी साथीहरूले चाहिँ अब होलसेल सबै लाने हो, जस्तो सुकै पनि लाने हो होइन, ठुलो पनि लाने हो, सानो पनि लाने हो, पाठा पनि लाने हो, पाठी पनि लाने हो, र अरू चाहिँ कति चाहिँ अपाङ्गहरू खालको हुन्छ, कस्तो हुन्छ, शारीरिक रूपमा शारीरिक वृद्धि विकास नभएकाहरू हुन्छ नि, हो त्यस्तोहरू सबै लाने भएकाले लगभग 7,000 7,500मा चाहिँ हामीले ज्यादातर चाहिँ 7,000मा 7,500मा अपवादमा बिक्री गरियो होला। तर त्यस पछाडि यो जाडो महिनामा चाहिँ अलिकति घट्यो, 500 1000 त्यसरी नै घटेर आयो साथीहरू। अब तर बिक्री गर्नै पर्यो, उत्पादन गरिसकेपछि त्यत्रो पाठाहरू उत्पादन गरिएको छ, त्यत्तिकै राख्ने त कुरा आएन, जति राख्यो उति घाटा हुने हो आफूलाई। त्यसकारण हामीले त्यो पनि बिक्री गर्नु पर्यो र हामीले त्यो त्यसरी नै त्यही मूल्यमै बिक्री गऱ्यौँ। भनेको अब 7,500 7,000मा बेच्दै गरेको 6,000मा होइन, कहिले 5,500मा पनि बेच्नुपर्ने अवस्थाहरू आएको थियो। त्यस्तो पनि भयो साथीहरू, त्यसरी पनि बिक्री गऱ्यौँ। अब तपाईँहरूलाई म यो जानकारी गराउँ, बुङ्गुर पाठाबाट यतिको यो मूल्य, यो जुन एक वर्ष अगाडिको त्यो जुन 3,000मा बेच्नु पर्थ्यो त्यसको त कुरै नगरौँ, त्यो त कल्पनै गर्न सकिँदैन, त्यो त एकदम त्यो त सबै लगानी चाहिँ माटोमा मिसिएको हो, पानीमा गएको हो साथीहरू, त्यस्तो अवस्था थियो। र अब यो जुन त्यसको हामीले सुरु गरेको एक वर्ष पछाडि अलिअलि सुधार हुँदै आएको बेलादेखिको चाहिँ कुरा गरौँ। यो चाहिँ कस्तो चाहिँ भने एउटा माउ सुँगुर, अब यो नाफा नोक्सानको कुरा क्या साथीहरू, एउटा माउ सुँगुरलाई बाली लागिसकेपछि 114 दिनमा त्यसले पाठापाठी जन्माउँछ, 114 दिनमा। र पाठापाठी जन्माएपछि अब हाम्रो उमा चाहिँ मिनिमम पनि 60 दिन पाल्नुपर्छ। अब 45 दिनमा हुन्छ त भन्छ, त्यो अपवाद नै हो हामीले पाल्नेमा चाहिँ 60 दिन पाल्नैपर्छ। 60 दिन पाल्दाखेरि र अब 114 र 60 दिन 60 हिसाब गर्दाखेरि लगभग लगभग 74-75 दिन त्यस्तै होला। त्यतिन्जेलमा त्यसले खाएको, त्यसले कस्तो हुन्छ भने नर्मल चारो लगभग हामीले चाहिँ कस्तो छ भने चारो चाहिँ हामीले नर्मल हामीले चाहिँ दाना ल्याउँछौँ, 3 नम्बरको दाना। त्यस पछाडि हामीसँग जे जे छ, हामीसँग मकै हुन्छ, धान हुन्छ, के के अब त्यस्तो पिसेको पिनाहरू के के र ढुटोहरू त्यो सब मिलाएर बनाउँदाखेरि पनि प्रति केजी 40 रुपियाँ हुन आउँछ। र त्यो 40 रुपियाँ केजीको दाना चाहिँ हामीले निरन्तर खुवाउनु पर्यो, 114 दिन प्लस 60 दिन भनेको लगभग 174-75 दिन त्यस्तै कसो होला ठ्याक्कै हिसाब गर्दाखेरि त्यति हुन आउँछ साथीहरू। त्यति दिनमा र त्यतिले पुगेन नि त, त्यो अब पाठापाठी जन्माउँदाखेरि त्यसले चाहिँ जन्माइसकेपछि त्यसलाई विशेष खालको एउटा पिएस, पाठापाठीलाई दुध चुसाउने माउको लागि विशेष एउटा दाना हुन्छ, पिएस दाना, त्यो पिएस दाना खुवाउनु पर्यो। र त्यस पछाडि पाठा अलिक हुर्किँदै गएपछि पाठालाई जिरोको दाना खुवाउनु पर्यो। र त्यसभन्दा अगाडि त्यसलाई अब क्याल्सियमहरू, अन्य क्याल्सियमहरू खुवाउनु पर्यो, के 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 भन्छ पाठापाठीलाई आइरनहरू दिनु पर्यो, या के के यावत कामहरू सब सम्पूर्ण कामहरू गर्दाखेरि लगभग लगभग 30,000 भन्दा ज्यादा चाहिँ त्यो एउटा माउ सुँगुरमा खर्च भइसकेको हुन्छ साथीहरू। अब 7,000को दरले बेच्दाखेरि पनि त्यसले 10वटा त त्यति साह्रो हुर्काएको हुँदैन। ल 10वटै हिसाब गर्ने हो भने त्यसले 60-70 हजार त दियो 7,000को उसले बेच्दाखेरि, तर 10वटा हुर्किए पनि 7,000को दरले बिक्ने चाहिँ हुँदैन क्या साथीहरू, सबै एक साइजको हुँदैन नि त। त्यो भएकोले गर्दाखेरि त्यसले लगभग लगभग 60-65 हजार त्यसबाट आम्दानी आयो साथीहरू। आम्दानी चाहिँ त्यति चाहिँ भयो। तर त्यतिमा चाहिँ अब जुन हामीले खर्च भएको छ 30,000 भन्दा ज्यादा, त्यो त कटाउनु पर्यो। त्यो कटाउँदाखेरि लगभग लगभग बाँच्ने भनेको त्यस्तै होला, 17-18 हजार होला अथवा 20,000 भन्दा ज्यादा होला। 20,000 भन्दा ज्यादा चाहिँ फाइदा चाहिँ हो, तर एउटा माउबाट 20,000 भयो भने त भइगयो नि भन्ने खालको पनि एउटा सोच त आउँछ साथीहरू। तर के चाहिँ हुन्छ भन्दाखेरि त्यो चाहिँ 174-75 दिनमा हो नि त, तत्काल हुने होइन नि त, जस्तै एक महिनामा हुने होइन नि त। एक महिनामा हुने भए त ल ठिकै थियो, केही थिएन, तर त्यो धेरै लामो समयमा हो नि त। त्यतिखेरको अब हाम्रो मान्छेले गरेको परिश्रम त त्यो जोड्नै मिल्दैन, किनभने अब हामीले कस्तो छ भने सुँगुर त्यो एउटा माउ मात्रै पालेको हुँदैन, त्यसबाट हुर्किँदै गरेको अरू अरू पालेको हुन्छौँ र त्यसपछि भाले एक दुईवटा पालेको हुन्छौँ। यी सबैलाई गर्दाखेरि लगभग लगभग हिसाब बराबर हुन आउँछ साथीहरू, हिसाब लगभग बराबर हुन आउँछ। त्यति साह्रै निरुत्साहित बनाउने कुरा पनि नगरौँ, केही न केही हुन्छ, कृषकले पेट पालिन्छ साथीहरू, यति नै छ साथीहरू। त्यही भएर बुङ्गुर पालन व्यवसाय गर्न इच्छुक साथीहरूले, बुङ्गुर पालन व्यवसाय गर्छु भनेर सोचिराख्नु भएको साथीहरूले यो सबै कुरालाई चाहिँ ध्यान दिएर यो कुरा सबै कुरालाई चाहिँ हिसाब किताब गरेर मात्रै बुङ्गुर पालन व्यवसाय सुरु गर्नुको लागि म चाहिँ अनुरोध गर्छु साथीहरूलाई। र अब यस पछाडि अर्को माछाको कुरा गरौँ। माछा चाहिँ अब यहाँ मेरो पछाडि पोखरी देखिराख्नु भएको छ तपाईँहरूले। यो पोखरी चाहिँ कस्तो छ भन्दाखेरि यो माछामा चाहिँ लगभग लगभग त्यति साह्रो माछामा चाहिँ घाटा होइन। किन भन्छु भन्दाखेरि अब मैले पालेको हिसाब गर्दाखेरि, मैले माछा पालेको हिसाब गर्दाखेरि म चाहिँ सामान्य लगानीमा माछा पालेको छु साथीहरू। त्यस्तो मैले सुरुमा भुरा हाल्दाखेरि चाहिँ मैले 53 केजी भुरा हालेको थिएँ। लगभग लगभग 53 केजी भुरा हाल्दाखेरि कति 53 केजी जति नै होला जस्तो लाग्छ। त्यति गर्दाखेरि 40, 45, 50 हजार कति खर्च भएको थियो होला भुरा हाल्दाखेरि। त्यस पछाडि हल्का सामान्य एकछिन माछा सानो हुन्जेल चाहिँ हामीले भुराहरू अलिक सानै हुन्जेल चाहिँ हामीले पिनाहरू र के के ढुटोहरू के केहरू खुवाउने गरेका थियौँ। पछिबाट चाहिँ अब त्योहरू निकै कम गरियो। पछिबाट ग्रास कापहरूले घाँस खान थाले, घाँस खान थालेपछि घाँस नै खुवाउन थालियो साथीहरू। त्यस पछाडि सामान्य लगानी भयो क्या माछामा चाहिँ सामान्य लगानी त्यो भइरहन्छ भइरहन्छ। हामीले 50-60 हजार खर्च गरेको थियौँ, त्यसमा माछा हामीले 1-1.5 लाख जतिको माछा बेचिसक्यौँ होला। अब त्यति जतिको माछा होला साथीहरू। त्यो भएर अब समय सबै हेर्दाखेरि चाहिँ अब त्यति फाइदा त होइन, तर त्यति साह्रो लगानी पनि नभएकोले गर्दाखेरि, सामान्य लगानी भएकोले गर्दाखेरि यो माछालाई चाहिँ घाटा भन्नु मिल्दैन। यो चाहिँ नाफै, यसलाई चाहिँ म चाहिँ नाफैमा हेर्छु साथीहरू। त्यस्तो छ माछामा चाहिँ। अर्को कुरा, अर्को अब हामीसँग कुखुरा छन् साथीहरू, कुखुराहरू पालिएको छ। कुखुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुखुरा चाहिँ लोकल कुखुरा हो हामीले पालेको चाहिँ। लोकल कुखुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको बुङ्गुरमा जति चाहिँ घाटा नहुँदो रहेछ, यसमा चाहिँ केही न केही फाइदै हुँदो रहेछ। किनभने हामीले अहिले लगभग 300वटा कुखुरा हालेको छौँ हाम्रो खोरमा। 300वटा कुखुरा हाल्दाखेरि चल्ला हालेको छौँ। 300वटा चल्ला हुर्काउँदाखेरि कुखुरा बन्दै गर्दाखेरि लगभग लगभग 100% त बाँच्ने कुरा आएन, मरेर पनि लगभग लगभग कति भन्दाखेरि 250 जति चाहिँ होला। 20-50वटा मऱ्यो भने पनि 250 चाहिँ होला, त्यो यकिन चाहिँ छैन। 250 जति चाहिँ जीवित थियो होला। तर त्यसमा हामीले 30वटा चाहिँ अस्ति बेच्यौँ। अब चाहिँ लगभग लगभग 220वटा छ भन्ने अनुमान गरेको छौँ। लगभग लगभग चल्ला किन्दाखेरि, चल्ला र चारो सबै किन्दाखेरि, सबै गर्दाखेरि लगभग लगभग हामीले 1 लाखभन्दा अलिक केही ज्यादा चाहिँ खर्च भयो अहिलेसम्मको हाम्रो हिसाबमा भन्ने मलाई लाग्छ। त्यो ठ्याक्कै मैले हिसाब चाहिँ गरिसकेको छैन, मेरो अनुमानित हिसाब चाहिँ त्यति छ। सबै गरेर कुखुरा अहिले हिसाब गर्ने हो भने लगभग लगभग अस्ति बेचेको र अब यहाँ भएको सबै हिसाब गर्दाखेरि 2 लाखभन्दा अलिक ज्यादाको कुखुराहरू छन्। चल्ला हाल्दाखेरि कुखुरा पाल्दाखेरि भएको खर्च 1 लाखभन्दा ज्यादा र अब हामीसँग चाहिँ उत्पादन भएको को मूल्याङ्कन 2 लाखभन्दा ज्यादा गर्दाखेरि लगभग लगभग 1 लाख चाहिँ फाइदा देखियो साथीहरू। फाइदा चाहिँ हो, 1 लाख फाइदा भएको हो। तर सरसर्ती हेर्दा त निकै फाइदा भएको नि त, 1 लाख फाइदा भयो भने 1 लाख खर्च भयो, 1 लाख फाइदा भयो नि त। तर यो चाहिँ 1 महिनामा होइन साथीहरू, यो चाहिँ 4 महिनामा हो। 4 महिनामा हिसाब गर्दाखेरि महिनाको 25,000 हुन आउँछ, 1 लाख फाइदा भयो भने महिनाको 25,000 फाइदा हुन आउँछ। तर घाटा चाहिँ होइन क्या, घाटा चाहिँ बिहोर्नु पर्दैन। त्यसले गर्दाखेरि कुखुराले सन्तुष्टै बनाउँछ कुखुरा पाल्दाखेरि। र हामीले लगभग लगभग कुखुरा पछाडि यहाँ अर्को हामीले खेती गरेको छौँ। खेती गर्दाखेरि चाहिँ खेतीमा चाहिँ अब खेतीमा चाहिँ खेतीहरू भन्दा चाहिँ यता पशु चौपाया पालनमा अलिकति फाइदै देखिन्छ होइन। खेतीमा चाहिँ खासै फाइदा देखिँदैन। कस्तो चाहिँ हुन्छ भन्दाखेरि अब हामीले चाहिँ मरिमेटेर चाहिँ गरेका छैनौँ, किनभने अब म एक्लैले भ्याउँदिनँ पनि त्यसरी, र मरिमेटेर चाहिँ गरेको छैनौँ हामीले। सामान्य तरिकाले 2 बाली मात्रै लगाएको छौँ। 3 बालीसम्म लगाउन सक्यो भने अलिक फाइदा लिन सकिन्छ। 2 बाली मात्रै लगाउँदाखेरि चाहिँ हामीले धान र मकै मात्रै लगाइरहेको छौँ। त्यसो हुँदाखेरि चाहिँ मैले ठ्याक्कै अनुमान गरेको हो, मकै उत्पादन भइसक्दाखेरि अब ट्र्याक्टर लाउनै पर्यो, खन्नको लागि गोड्नको लागि खेताला लाउनै पर्यो, मल लाउनै पर्यो, यताउता गर्दाखेरि निकै खर्च भएको हुन्छ। तर मकै उत्पादन भइसकेपछि हिसाब गर्दाखेरि चाहिँ बजार भाउमा चाहिँ 1200, 1300 जति चाहिँ, 1300 जति चाहिँ बजार भाउ अनुसार मकैको मूल्य थियो भने लगभग हामीलाई चाहिँ हाम्रै उत्पादन चाहिँ हिसाब गर्ने भने लगभग हामीलाई 800 रुपियाँ मन चाहिँ हुन आउँछ। त्यति चाहिँ फाइदा छ साथीहरू मकैमा। धानमा पनि त्यस्तै, अब धानमा त अलिक खर्च पनि अलिक ज्यादा हुने भइगयो होइन। रोप्दाखेरि जोत्दाखेरि त अब जोत्दाखेरि खर्च हुने त कुरा भइ नै हाल्यो। त्यस पछाडि रोप्दाखेरि, रोपेपछि मल हाल्नु पर्यो, त्यसो गोड्दाखेरि अनि काट्दाखेरि अनि त्यो गर्दाखेरि निकै खर्च हुन्छ। लगभग लगभग चाहिँ के भन्छ धान चाहिँ 1200-1300 रुपियाँ मन थियो भने बजार भाउ उत्पादन हुँदाखेरि 1300 रुपियाँ मन थियो भने लगभग लगभग 1000 रुपियाँ मनसम्म हामीलाई बस्न आउँछ। त्यति चाहिँ फाइदा हुन्छ साथीहरू। खासै खेतीबालीबाट चाहिँ त्यति फाइदा चाहिँ हुँदैन साथीहरू, त्यस्तो छ। र अब तपाईँहरू आफै अनुमान लगाउनुहोस् साथीहरू, मैले यहाँ यो 2 वर्ष, लगभग 2 वर्ष अवधिभरमा मैले यहाँ फार्म सञ्चालन गरेर होइन मैले कति कमाएँ होला मुनाफा, तपाईँहरू आफै अनुमान लगाउनुहोस् साथीहरू। कति भयो होला, यसले मलाई कति सन्तुष्ट बनायो होला भन्ने कुरा। मैले काम गरिरहेको छु, काम गर्नुमा मलाई श्रम गर्नुमा समस्या हुँदैन, यहाँ श्रम त मलाई गर्नै मन लाग्छ र म गर्छु पनि, तर सोचे जस्तो खालको, सोचे जति सन्तुष्ट हुने खालको चाहिँ छैन साथीहरू। जस कस्तो चाहिँ छ भन्दाखेरि भोकै तिर्खै बस्नु परेको छैन, त्यति छ साथीहरू। एक सरो लुगा लाउन पाइएको छ, बिहान बेलुका दुई छाक खान पाइएको छ र त्यति मात्रै छ साथीहरू प्रष्ट भन्नुपर्दाखेरि। तर पनि मैले यस्तो खालको भिडियो बनाइरहँदा रहेर चाहिँ यसरी राखिराख्दाखेरि चाहिँ कति नयाँ साथीहरूलाई चाहिँ निरुत्साहित पनि हुनुहुन्छ होला, तर निरुत्साहित चाहिँ नहुनुहोस्। सङ्घर्ष चाहिँ सङ्घर्षै हो साथीहरू, गरिरहँदाखेरि एक दिन न एक दिन नहुने भन्ने कुरा त होइन। तर मैले गर्दै नगर्नु भनेको चाहिँ होइन, तर यो यो तरिकाले हुन्छ। यसमा चाहिँ आफू पूर्ण रूपले तयारी भएर मात्रै यस कार्यको थलानी गर्नुपर्छ भन्ने हो साथीहरू। यहाँको फार्म सञ्चालनबाट मलाई हुने फाइदा बेफाइदाको कुराहरू चाहिँ मैले नाफा नोक्सानको कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ साथीहरू। तपाईँहरू पनि जसले मेरो यो भ्लगलाई विशेष ध्यान दिएर हेरिराख्नु भएको छ र व्यवसाय मैले जस्तै कुनै कुनै व्यवसाय अपनाएर बस्नुभएको छ भने तपाईँहरू पनि आफ्नो व्यवसायबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ, कति मुनाफा कमाइराख्नु भएको छ त्यो कुरा चाहिँ कमेन्ट बक्समा लेख्नु होला साथीहरू भन्दै आजलाई चाहिँ मैले आफ्नो यो के भन्छ भनाइहरू, आफ्नो अनुभवहरूलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ साथीहरू। बाँकी थुप्रै अनुभवहरू छन्, थुप्रै के भन्छ उतार चढावहरू, आरोह अवरोहहरू छन् साथीहरू, त्यसको बारेमा कुरा गर्दै जाउँला। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा राख्दछु भन्दै यस्ता यस्तै भ्लगहरू लिएर पुनः उपस्थित हुन्छु साथीहरू, प्रतीक्षा गर्नुहोला। सेवारो।